बिहान कसले बिख हाल्दै जस्तो छ, माछाहरू पल्टिरहेको थियो खोलामा।
सानो सानो पनि माछा मारे, बाम पनि मारे, अनि यो यत्रो आयो।
कति किलोको माछा हो यो?
3 केजी।
बारम्बार भइरहेको कारणले गर्दाखेरि मानवीय क्षति पनि हुन सक्छ।
मोरङको बुढी गंगा सहित विराटनगर, कटहरी र जहदा गाउँपालिकाको धार्मिक, सांस्कृतिक र सामाजिक जीवनसँग प्रत्यक्ष जोडिएको सिंहिया खोला यस क्षेत्रको लाइफलाइन मानिन्छ। यद्यपि खोलामा प्रदूषण मिसाउने, खोला क्षेत्र अतिक्रमण गर्ने र बारम्बार खोलामा बि*ष हाल्ने कार्य हुँदै आएको छ। पछिल्लो पटक कार्तिक 1 गते एका बिहानैदेखि खोलाका माछा र जलचरहरू रहस्यमय ढंगले अचेत भएर पानीमाथि तैरिन थाले। माछाहरू बेहोसीको अवस्थामा पानीमाथि नै तैरिन थालेपछि खोला क्षेत्रमा माछा संकलन गर्नेहरूको भिड नै लाग्यो। सो क्रममा आसपासका बासिन्दाले कयौं क्विन्टल माछा र गंगटा संकलन गरे। विराटनगर 1 का महेन्द्र सहनीले खोला छेउको पसलमा एका बिहानै चिया खान गएको बेला माछा मार्नेहरूको भिड देखेको र सोही क्रममा आफूले समेत 3 केजी तौलको बुवारी माछा समाउन सफल भएको बताउनुभयो।
कुदेर गयो, अनि सानो सानो पनि माछा मारे, बाम पनि मारे, अनि यो यत्रो आयो, अनि यत्रो यत्रो बुहारी पनि त्यो भागेछ, तर यो चाहिँ पक्रियो।
कति किलोको माछा हो यो?
3 केजी। कोही अब यतातिर त्यो उतैतिर बि*ष हालेको छ होला जस्तै, अनि यता माछाको त्यो सानो सानो सबै पल्टिरहेको थियो, अरू पनि थियो सबै त्यो टेङ्रा, पोठिया, त्यो दरही।
बितेको वर्ष मंसिर 9 गते र त्यस लगत्तै मंसिर 15 गते गरी दुई पटक यसै खोलामा बि*ष हालिएको थियो। सो समयमा पनि माछा, गंगटा, भ्यागुता र सर्प लगायतका जलचरहरू समूल नष्ट भएका थिए। माछा मार्ने उद्देश्यले आपराधिक तत्त्वले खोलामा बि*ष मिसाउने गरे पनि त्यसकारण माछा मात्र मर्ने नभई पानीमा बस्ने सबै जीवहरू मर्ने गरेको र त्यसले जैविक विविधतामा गम्भीर असर परिरहेको छ। घटनालाई प्रहरी प्रशासनले गम्भीरतापूर्वक नलिने गरेकाले घटना दोहोरिँदै आएको स्थानीयको भनाइ छ।
बिहान कसले बिख हाल्दै जस्तो छ। म 5:30 बजे यहाँबाट पुलतिर मर्निङ वाक गर्न गएको थिएँ, यता माछाहरू पल्टिरहेको थियो खोलामा। यो सार्वजनिक खोला भनेको त सार्वजनिक हो, यसमा बि*ष हाल्न त नपाइने हो। सम्बन्धित निकायबाट यसो कडाइ गरे त हुन्थ्यो। यसमा गाई गोरुले पनि पानीहरू पनि खान्छ यसमा, त्यसले त त्यो गाई गोरुलाई पनि हानि नोक्सानी पुगाउँछ। पहिला पनि हालेको थियो, त्यस्तो कारवाही भएको त सुनिएन अहिलेसम्म।
स्थानीयका वस्तुभाउ, जनावर तथा चराचुरुङ्गीहरूले खोलाकै पानी खाने गरेकाले विषयुक्त पानीबाट उनीहरू पनि प्रभावित हुन्छन्। खोलामा बि*ष मिसाउने कार्यले जैविक प्रतिकूलतामा हानि पुगेको भए पनि सम्बन्धित पालिका र स्थानीय प्रहरी प्रशासनले गम्भीरतापूर्वक नलिएको स्थानीयले गुनासो गरेका छन्। कटहरीका अध्यक्ष देवराज चौधरीले खोलाको सिरानतिरैबाट बि*ष हालेको वा औद्योगिक प्रदूषण मिसाएका कारण जलचर मरेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। उहाँले यस प्रकारको घटना निरुत्साहित गर्न प्रहरी प्रशासनले दोषी पत्ता लगाउनुका साथै सम्बद्ध पालिकाहरूले पनि चासो दिनुपर्ने बताउनुभयो।
छानबिन गर्दै जाँदा पानी टेस्ट गर्दै गर्दाखेरि मात्रै थाहा हुन्छ या बि*ष हालेको हो कि त्यो। यो चाहिँ जस्तै अब आफ्नो आफ्नो एरियामा आफू आफूले गर्नुपर्ने अवस्था चाहिँ छ। यसको बायोडाइभर्सिटी जुन ऐन छ त्यो अनुसार कटहरी क्षेत्रभित्र चाहिँ कटहरी गाउँपालिकाले पनि गर्नुपर्ने अवस्था हो र मोरङ जिल्लाको सुरक्षाको प्रमुखको हिसाबले प्रमुख जिल्ला अधिकारी भएको कारणले उहाँले पनि प्रत्येक पालिकाहरूलाई, प्रत्येक अब संयन्त्रहरूलाई, सुरक्षा निकायहरूलाई पनि जानकारी गराउनुपर्छ र छानबिन चाहिँ हुनुपर्छ र यसको लागि चाहिँ बारम्बार भइरहेको कारणले गर्दाखेरि मानवीय क्षति पनि हुन सक्छ। त्यस कारणले हामी सचेत चाहिँ हुनुपर्छ भन्ने कुरा हो।
खोलामा बि*ष हाल्ने दोषीलाई पत्ता लगाई कारवाही गर्नुपर्ने आवश्यकता त छँदैछ, अर्कोतर्फ स्थानीयलाई जैविक विविधताको महत्त्व बुझाउन पनि जनचेतना अभियान चलाउनु पर्ने आवश्यकता देखिन्छ। पटक पटक सिंहिया खोलामा बि*ष हालिए पनि कुनै पनि कारवाही नभएका कारण यो घटना फेरि पनि दोहोरिएको छ। यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस्। नवीन कर्ण, विराटनगर।
खोजमूलक र तथ्यपरक समाचार तथा स्वस्थ मनोरञ्जनका लागि भिजुअल पोस्टलाई लाइक, सब्सक्राइब र सेयर गर्नुहोस्।